नमस्कार, म मदनराज उपाध्याय, ओम जनजागरण नेपाल राष्ट्रिय अध्यक्ष। आज म यो पेजबाट लाइभ आउँदैछु किनभने हिजो अस्ति मैले एउटा न्युज हेर्न पाएँ, सबैले हेर्नु भएको छ। अन्नपूर्ण पोस्ट.कमबाट त्यो न्युज प्रसारित भएको छ, त्यहाँ लेखिएको छ यो छठ पर्वको विषयमा, छठको विषयमा। त्यहाँ दलितहरूलाई छठको लागि, उनीहरूले छठ मनाउनका लागि, नुहाउनका लागि, त्यहाँ प्रार्थना गर्नका लागि छुट्टै अलग्गै घाट बनाएको कुरा समाचारमा बहुत बढाइ चढाइ गरिएर लेखेको देख्दा बहुतै दुःख लाग्यो। आज पनि, आजको 21औं शताब्दीमा पनि यो देशमा हिन्दू धर्मभित्र पाखण्डीहरूले यो जातिवादको व्यापार अझ पनि गरिरहेका देख्दा अत्यन्तै दुःख लागिरहेको छ। यो जातिवादकै व्यापार यी पण्डित भनाउँदाहरू, यी साधु सन्तहरूले, यी धर्मका ठेकेदारहरूले यो जातिवादकै एउटा व्यापार गरे र खाने एउटा प्रक्रिया, मोज गर्ने प्रक्रियाकै कारण आज यो हिन्दू धर्म सबैले छोड्दैछन्, हिन्दू धर्मलाई सबैले घृणा गर्दैछन्। यो आज सबैले बुझ्नुपर्ने कुरा छ, हामीहरूले जान्नुपर्ने कुरा छ। किनभने भगवानको नजरमा कोही जात सानो ठुलो उच्च नीच भन्ने हुँदैन। भगवान राम स्वयंले भिल्लकी छोरी सबरीको जुठो खाएको छ। प्रेम, सद्भाव, भक्ति भाव जसमा छ त्यो भगवानको हृदयमा बस्छ। त्यसैले आज धर्मकै नाममा ठुल्ठुला, मैले यहाँ अलिकति केही यो देशका अलिक ठुलै हुँ भन्ने पण्डितहरूले पनि त्यो न्युजलाई सेयर गरेको, त्यसको अलिकति बढावा दिएको देखेँ, बहुतै दुःख लाग्यो। अब त्यो पनि एक हिन्दू हो, दलित, जसले आफ्नो संस्कार, आफ्नो धर्म ऊ छुट्टै कुनामा बसेर भए पनि उसले छोड्न सकेको छैन। र पनि त्यस्तो आफ्नो हिन्दू आफ्नो भाइलाई जातीय एउटा भेदभाव, छुवाछुतको भेदभाव गरेर पर छाड्नु, उसका लागि छुट्टै समाजदेखि अलग्गै, यदि दलितको लागि घाट छुट्टै हुन्छ, पूजा घर मन्दिर छुट्टै हुन्छ भने ती दलितहरूको धर्म पनि त छुट्टै होला। तिनीहरूलाई भन्ने बेला हिन्दू भनिन्छ, अनि हिन्दू हौ तिमीहरू भनिन्छ, हिन्दू बनाइन्छ। हिन्दू भित्रैमा उनीहरूलाई दबाब गरेर आफ्नो मोज मस्ती गर्ने चलन यो कुनै शास्त्रीय विधिमा छैन। म यो लाइभमा धेरै कुरा गर्न चाहेको थिएँ। म आज एउटा कार्यक्रममा छु यहाँ महायज्ञ सप्ताहमा, त्यही भएर यहाँ साउन्ड सिस्टमहरू एकदमै हो हल्ला छ, त्यसैले मैले पुरा कुरा गर्न पाइनँ। म यति भन्न चाहन्छु, हिन्दू धर्मले जातीय भेदभाव गरेको छैन। चार वर्ण जो गुण र कर्मको आधारमा छुट्याइएको हो। कुनै दलितको घरमा जन्मिँदैमा त्यो दलित हुने होइन। ब्राह्मणको छोरा पनि शूद्र हुन्छ जब ऊ कर्मदेखि शुद्ध भएको हुन्न। त्यसैले संस्कारा द्विज उच्यते भन्छ, संस्कारले त्यो ब्राह्मण हुने हो, यानि कर्मले त्यो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर छुटिने हो, जात हुँदैन। यो जातीय भेदभावकै कारण आज हामीले धर्म खुलेर हिन्दू धर्म हामी हिन्दू हौँ भन्न पनि लाज लाग्ने अवस्थामा छ। त्यसैले म यो लाइभ मार्फत अन्तिम निचोड के कुरा गर्न चाहन्छु भने, जति पनि तपाईँ ठुला जगतगुरु 1008 कोही 1,00,008 लेख्नुहोस्, कोही ठुलै सन्त, कोही महाराज बन्नुहोस्, कोही ठुलै पण्डित बन्नुहोस्, व्यापार खुब गर्नुहोस्, धर्मको जति पनि नाम कमाउनुहोस्, त्यसमा मेरो सरोकार छैन। तर तपाईँहरू पाखण्डी हो। तपाईँहरू पाखण्डीहरूले यो जातीय भेदभाव गरेर मान्छेमा पनि उच्च निच, जब मानवमा पनि तपाईँ अमानवीय व्यवहार गर्नुहुन्छ भने तपाईँ मानवै होइन, राक्षस हो। राक्षसले हिन्दू धर्मको ठेका लिने कुनै अधिकार छैन। मैले यति मात्रै भन्न चाहेँ। बाँकी म अन्य लाइभमा अरू कुरा आवश्यक परेको कुरा गर्नेछु। म अलिकति व्यस्त भएको हुनाले धेरै कुरा गर्न पाएन। नमस्कार।